एकदम धेरै राम्रो एक्सपिरियन्स भयो। प्रविधि, जापानिज प्रविधि, यो प्राइभेट सेक्टरबाट सञ्चालन भएको यत्रो ठुलो टावर।
यो सडकको बिचमा यो रिभर राखिएको छ होइन त गुरु?
तिमीसँग दुख्ने जखममा थिएँ म।
प्रकृतिको भार कसरी थामिरहेको छ भन्ने अवस्था यहाँबाट चाहिँ प्रत्यक्ष निहाल्न सकिन्छ हामीले।
कतै भोकमा
कतै भोकमा भोकले निल्छ पत्थर, कतै दुध पिलाएर टिलपिल्छ पत्थर,
औवा, कतै दुध पिलाएर टिलपिल पत्थर।
टिलपिल्छ पत्थर।
कता कता मनले सगरमाथा खोजिरहेको छ, अन्नपूर्ण खोजिरहेको छ, धेरै हिमालहरूलाई याद गरिरहेको छ, किनकि हाम्रा देशका ती क्षेत्रहरू।
मैं शराबी नहीं, सबको मालूम है मैं शराबी नहीं, फिर भी कोई पिलाए तो मैं क्या करूं।
आहा। अब चाहिँ हामी हेरेको बेलामा अब यहाँको मनोरञ्जन लिनुहोस् गुरु। यहाँ माथि यस्तो मजाको देखिन्छ दृश्य। यहाँ माथि जस्तो 300, 400, 500, बाफ्रे 600 पर मिनट। अब घट्यो, अब ब्रेक लगाएँ, आइपुगिसक्यो। ल जानुहोस् अगाडि। ल अहिले चाहिँ हामी 350 फ्लोर माथि छौँ। देख्न सक्नुहुन्छ यो दृश्य। अब चाहिँ स्काई ट्रीबाट माथिको दृश्य हामी देखाउँदैछौँ।
यहाँ माथि देखाइदिनु त, यहाँबाट देखिनेहरू सबै।
यो चाहिँ बबाल छ।
आहा,
ल हेर्नुहोस् टोकियो हेर्नुहोस् है, यो चाहिँ टोकियो सहर हो। ल राजसागर गुरु हुनुहुन्छ, अमरजी हुनुहुन्छ, हाम्रो अविरलजी हुनुहुन्छ।
नमस्ते नमस्ते।
कस्तो लागिरहेछ गुरु?
हो हो हो, fantastic, thank you very much, great experience.
कस्तो लागिरहेछ? मजा आयो?
एकदम धेरै राम्रो एक्सपिरियन्स भयो। प्रविधि, जापानिज प्रविधि, यो प्राइभेट सेक्टरबाट सञ्चालन भएको यत्रो ठुलो टावर होइन, यसमा कस्तो फिल भइरहेछ हजुरलाई?
फोनमा पक्रिन्छ लिनु।
ल तपाईँलाई कस्तो फिल भइरहेछ?
मलाई एकदमै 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 यो डिजिटलको दुनियाँमा अब विज्ञान र प्रविधिमा विश्वको सबैभन्दा उच्च शिखरमा एक छत्र राज गरिरहेको यो जापानको टोकियो, त्यसैमाथि पनि टोकियोको सबैभन्दा उच्च स्थान, उच्च टावर, 350औँ फ्लोर, 350 मिटरको माथिबाट यो बाहिरको दृश्य निहालिरहेको छु मैले। यो जे छ बाहिर जति छ दृश्य आफ्नै ठाउँमा छ। यो कङ्क्रिटै कङ्क्रिटको एउटा दुनियाँ देख्न सकिन्छ यहाँबाट। जापानको विज्ञान विकास र प्रवृत्ति के कस्तो छ भन्ने कुरा त यहाँबाट स्पष्ट हुन्छ, तर पनि कता कता मन धमिलो धमिलो यो कङ्क्रिटै कङ्क्रिटको सहरबाट एउटा प्रकृतिहरू हराइरहेको अवस्था होइन। अब यो पृथ्वीले प्रकृतिको भार कसरी थामिरहेको छ भन्ने अवस्था यहाँबाट चाहिँ प्रत्यक्ष निहाल्न सकिन्छ हामीले। र यो एउटा अर्को चाहिँ अब यो एउटा दुःखद पाटो पनि हो। हामीले पृथ्वीमाथि हामीले रहेको यो हाम्रो मदर अर्थमाथि कतिसम्म ज्यादती गरिरहेका छौँ भन्ने कुरा पनि एउटा स्पष्ट देख्न सकिन्छ। भ्यू आफ्नै ठाउँमा छ, राम्रो आफ्नै ठाउँमा छ, सुन्दरता आफ्नै ठाउँमा छ, तर एउटा सुन्दरतालाई मासेर अर्को सुन्दरता यहाँ खडा गरिएको छ। तर त्यो सबै यो अब प्राकृतिक नभएर आर्टिफिसियल हो। अब जमाना आर्टिफिसियलको छ, आर्टिफिसियल नै हुँदै जाला, तर यथार्थ त्यो नरहला पनि भन्ने मलाई लाग्छ। अब अविरलजीले विशेष कुरा भन्नुहुन्छ है।
राख्नुपर्ने कुराहरू अमरदेव बास्तोला गुरुले राखिसक्नु पनि भयो। हामी 8848 मिटर उचाइमा रहेको माउन्ट एभरेस्ट हाम्रै साथमा छ। हामी त्यो उचाइमा बाट आएका मान्छे हौँ। यस्ता यहाँ बिल्डिङहरू यति ठुला ठुला टावरहरू बनाइरहँदा हाम्रो देशको माउन्ट एभरेस्टलाई हामीले प्रचार प्रसार गर्न सकिरहेका छैनौँ। प्रचार प्रसार गर्नुपर्छ, ग्लोबलाइजेसन गर्नुपर्छ। हामीसँग माउन्टेन छ मात्र भनेर हामीले नेपालीले नेपालीलाई मात्र भनिरहेका छौँ। हामीले यो वचन, यो कुरा हामी सबै विदेशीहरूसम्म पुर्याउनुपर्छ। नेपाली आज विदेशीहरू यत्रा ठुला ठुला टावरमा आएर अवलोकन, महँगो रकम तिरेर अवलोकन गर्छन् भने हामीले नेपालमा आएर विश्वको सबैभन्दा उच्च शिखर सगरमाथा चढ्नुपर्छ, आउनुहोस् भनेर हामीले भन्नुपर्छ। 350 तलाको बिल्डिङमा केवल 50 सेकेन्डमा माथि आउनु स्वाभाविक कुरा भने होइन। उचाइमा आउँदा कता कता मनले सगरमाथा खोजिरहेको छ, अन्नपूर्ण खोजिरहेको छ, धेरै हिमालहरूलाई याद गरिरहेको छ, किनकि हाम्रा देशका ती क्षेत्रहरू प्रचारमा पर्न सकेका छैनन्। माउन्ट एभरेस्ट चढ्नुपर्छ भन्ने हामीले चाहन्छौँ।
छ नि सुमिदा स्काई ट्री पनि सुमिदा कुमा पर्छ क्या।
सुमिदा रिभर, ओके, यो सडकको बिचमा यो रिभर राखिएको छ होइन त गुरु?
हो।
कुनै पनि प्राकृतिक चिजहरूलाई यहाँ नाश गरिएको छैन। तपाईँले खोलाको संरक्षण हेर्न सक्नुहुन्छ, बिचमा रहेका रुखहरूलाई पनि कति संरक्षण गरेर राखिएको छ। भूकम्प समय समयमा यहाँ भूकम्प गइरहेको हुन्छ, तर पनि 350 तलासम्मका बिल्डिङहरू यहाँ खडा गरिएको छ। यो कहाँसम्मको प्रविधि रहिरहेको छ त्यो त तपाईँहरूले यो दृश्यमा पनि देखिराख्नु भएको छ।
ल अब चाहिँ हाम्रो यहाँ फोटो सेसन चलिरहेको छ। तपाईँ फेरि सेवा गर्न तत्पर। ल यहाँ चाहिँ फोटो सेसन चलिरहेको छ।
अलि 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 नजिक आउनु।
कहिले नआउने
ए अभिरामजी यता हेर्नुहोस्।
अच्छा,
भाइ, तुम्हारा इच्छा क्या है?
आप चाहते क्या?
कहने क्या चाहते हो? यहाँ के हो? यहाँ त पुरै
ल हेर्नुहोस्, यो चाहिँ ग्लासबाट तल पुरै एकैचोटि तल देखिने ठाउँ हो, चाहिँ एकदमै डेन्जर ठाउँ। ल हेर्नुहोस्, यहाँबाट सिधै तल देखिन्छ। यो यहाँबाट यति टाढा छ है, यो चाहिँ यति टाढा छ। ल यति अग्लोमा छौँ हामी अहिले, 350 तलामा छौँ। यहाँबाट सिधै तल ग्लासमा हेर्न सकिने रहेछ यो।
तल पनि लिएर राखेको
ल हेर्नुहोस्, यहाँबाट सिधै तल,
होइन, यो कम पो होला
यसले क्यामेराले चाहिँ नभेट्ने रहेछ।
तल गएर ल्याएको छ तल। ना कुछ तेरे बस में झूली, ना कुछ मेरे बस में, दिल क्या करे जब किसी का किसी से प्यार, जाने कहाँ कब किसी को किसी से प्यार हो जाए।
गजब गजब,
चलने लगी है हवाएं, सागर भी लहराए, पल पल दिल मेरे तरसे, पल पल तू याद आए।
माइक दिनु पर्थ्यो त्यसो भए त। आहा आहा
एकातर्फ अन्जु रानी, अर्कोतर्फ मन्जु रानी, एकातर्फ अन्जु रानी, अर्कोतर्फ मन्जु रानी, माया गरौँ कसलाई, माया गरौँ कसलाई, दोसाधमा जिन्दगानी, दोसाधमा जिन्दगानी। एकातर्फ अन्जु रानी, अर्कोतर्फ मन्जु रानी। क्या बात है, क्या बात है, क्या बात। मालूम है मैं शराबी नहीं, सबको मालूम है मैं शराबी नहीं, फिर भी कोई पिलाए तो मैं क्या करूं।
आहा,
सिर्फ एक बार नजरों से नजरें मिले, सिर्फ एक बार नजरों से नजरें मिले, और कसम टूट जाए तो मैं क्या करूं, और कसम टूट जाए तो मैं क्या करूं। सबको मालूम है मैं शराबी नहीं, फिर भी कोई पिलाए तो मैं क्या करूं। तिमीसँग दुख्ने जखममा थिएमा, तिमीसँग दुख्ने जखममा थिएमा तिमी साथ चल्ने, तिमी साथ चल्ने, कदममा थिएमा तिमीसँग दुख्ने जखममा थिएमा।
कतै भोकमा भोकले निल्छ पत्थर,
आहा,
कतै भोकमा भोकले निल्छ पत्थर, कतै दुध पिलाएर टिलपिल्छ पत्थर।
कतै दुध पिलाएर
टिलपिल्छ पत्थर, कतै भोकमा भोकले निल्छ पत्थर, कतै दुध पिलाएर टिलपिल्छ पत्थर।
क्या बात।
यता वस्त्र उत्रिन्छ इज्जतको खातिर। मिश्रा सुन्नुहोस् है, यता वस्त्र उत्रिन्छ इज्जतको खातिर, कतै भोकमा भोकले निल्छ पत्थर, कतै दुध पिलाएर टिलपिल्छ पत्थर। यता वस्त्र उत्रिन्छ इज्जतको खातिर, उता सोह्र श्रृङ्गार झिलमिल छ पत्थर।
वाह वाह वाह।
यता वस्त्र उत्रिन्छ इज्जतको खातिर, उता सोह्र श्रृङ्गार झिलमिल छ पत्थर, कतै दुध पिलाएर टिलपिल छ पत्थर। हो पत्थर रहेछ कठोरताको उपमा, हो पत्थर रहेछ कठोरताको उपमा,
कठोरताको उपमा,
हो पत्थर रहेछ कठोरताको उपमा, कहाँ वेदना बुझ्न काबिल छ पत्थर। किन शिर झुकाउनु, किन टाउको ठोक्नु, किन मन्नत माग्नु, हैन,
किन शिर झुकाउनु,
त्यहाँ गएर किन ठोक्नु, किन मन्नत माग्नु, के को भाकल गर्नु त नि त्यो पत्थरलाई, हैन। किन भन्दा कहाँ वेदना बुझ्न काबिल छ पत्थर, र पत्थर रहेछ कठोरताको उपमा, कहाँ वेदना बुझ्न काबिल छ पत्थर। म पहरा बनेर रसाइरहन्छु, पहरा बनेर रसाइरहन्छु, सधैँ तिम्रो निम्ति भलै दिल छ पत्थर।
म गजब।
म पहरा बनेर रसाइरहन्छु, म पहरा बनेर रसाइरहन्छु, सधैँ तिम्रो निम्ति भलै दिल छ पत्थर।
हो,
कतै दुध पिलाएर टिलपिल छ पत्थर, कतै भोकमा भोकले निल्छ पत्थर। तिमी घन लिएर मलम दल्न आऊ,
तिमी घन लिएर मलम दल्न आऊ,
तिमी घन लिएर मलम दल्न आऊ, अझै चोट देऊ अझै दिल छ पत्थर,
अझै चोट
देऊ अझै दिल छ पत्थर। कतै भोकमा भोकले निल्छ पत्थर, कतै पिलाएर टिलपिल छ पत्थर।
दुध
यता वस्त्र उत्रिन्छ इज्जतको खातिर, उता सोह्र श्रृङ्गार
झिलमिल छ पत्थर।
धन्यवाद।